होइन, अब सरकारको 100 दिन त उनीहरूले भनेका छन्, र मैले यसो हेर्दाखेरि अब जस्तो संसदै चलिरहेछ या चाहिने सरकारको गतिविधिको बारेमा दुईजनालाई भर्ना गर्दै 10जनालाई हटाउँदैमा सरकारले राम्रो काम भर्ना गर्न भयो भन्न मिल्दैन। के मिल्छ भने जब कि प्राइम मिनिस्टरलाई चाहिने गरेर पार्लियामेन्टमा यो देशको राष्ट्रियताको बारेमा प्रश्न गर्दै गर्दा उहाँले आएर जनताको चाहिने थलो राष्ट्रिय सभामा बोल्नुपर्ने या के अरे प्रतिनिधि सभामा बोल्नुपर्ने कुरा नबोलिकन उहाँ आफ्नो चाहिने गरेर महाधिवेशनमा बोलेर के मेसेज दिन खोज्नु भएको हो, हामी कुरै बुझिराखेका छैनौँ। उहाँले आफ्नो कार्यकर्तालाई मेसेज दिनुभयो होला, तर नेपाली जनतालाई मेसेज दिनुभएको छैन उहाँले। त्यसले के हो भने उहाँहरूको 100 दिनको जुन चाहिने गरेर छ नि, अब उहाँले अब सभापति के अरे प्रधानमन्त्रीले भन्नुभयो यो चाहिँ एक्प्रेस गाडी छ अरे, गन्तव्य जहाँ आउँछ त्यहाँ रोक्छ अरे, बाटोमा कुनै अवरोध भयो भने रोक्छ कि रोक्दैन? कुरा त्यो हो। अहिलेसम्म हामीले जाने गएर संसारमा कहीँ पनि कुनै पनि प्रजातान्त्रिक मुलुकमा, कुनै पनि संसदीय व्यवस्थाको मुलुकमा तपाईँको जाने गएर सरकारले यसरी जाने गएर संसदलाई अवहेलना गर्न पाइँदैन। तपाईँलाई 16 सालको कुरा भनौँ, जुन बेलामा हिन्दुस्तानमा जवाहरलाल नेहरू प्राइम मिनिस्टर थिए, हामी कहाँ बीपी कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। जवाहरलाल नेहरूलाई त्यहाँ प्रश्न सोधे कि भारतका उत्तरी सिमाना कहाँ पर है भनेपछि उसले हिमाल है भनेपछि हाम्रो यहाँको प्राइम मिनिस्टरलाई पनि त्यो यहाँका पार्लियामेन्टहरूले सोधिदिए, भारतको प्रधानमन्त्री त भनिरहेछ त्यहाँनिर गएर उहाँ हो हिमाल, त हामी नेपाल कहाँ छौँ त? बिपीले भन्नुभयो होइन, भारतको सिमाना नेपाल हो, उत्तरी सिमाना नेपाल हो भनेपछि उहाँ त्यहाँनिर गएर उहाँ पनि जर्ज फर्नान्डिस जस्ता मान्छेहरू, तपाईँको ऊ के अरे जगजी के अरे उहाँहरूले चाहिँ उहाँ पनि सोधे इन्डियाको पार्लियामेन्टमा, अनि नि सरी भनेर उसले के भन्यो भने भारतको उत्तरी सीमा नेपाल है भनेर भन्यो। हिस्ट्री हो। मुस्ताङमा चाहिँ चाइनाले गोली हानेर मारिदियो नेपालीलाई, क्षतिपूर्ति दियो। त्यसैले के हो भने हामी आफ्नो राष्ट्रियताका बारेमा एकदम प्रतिबद्ध छौँ र हामी चाहिँ चाहन्छौँ थोत्रे मोत्रे कुरा गरेर हुँदैन। यो राष्ट्रको चाहिने गरेर बाटो कता जाने हो, यहाँ प्रजातन्त्र कसरी बाँच्ने हो, यहाँ चाहिने नेपाली जनताको स्वाभिमानको आज सुस्ताका मान्छेहरू आएर यहाँ माइती घरमा सुतेका छन्, यो राम्रो कुरा हो। जुन दिन उसले चाहिने गरेर भारत नेपालीले पनि भारतको भूमि मिचेको छ भने त्यो भोलिपल्टै तपाईँको सुस्तामा चाहिने गरेर इन्डियन आर्मीले चाहिने गरेर हाम्रो तटबन्धलाई रोकिदियो। यो राम्रो कुरा हो, यही हो 100 दिन भने। त्यसैले के हो भने उहाँको 100 दिन भनेको उहाँको आफ्नो चाहिने गरेर तृप्तिका लागि होला, नेपाली जनताका लागि भएको म ठान्दिनँ। धन्यवाद।